नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, हिमशिखर टेलिभिजनबाट प्रसारण हुने यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, अहिले नेपाल सरकारले भु उपयाेग नीति लागू गरेको छ। वास्तवमा यो भु उपयाेग नीति के हो र यसले चाहिँ आम नागरिकलाई के कस्तो फाइदा पुर्याउँछ अथवा सरकारलाई कस्तो फाइदा पुर्याएको छ, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नापि विभागका विकास कुमार कर्ण। विकास सर, यहाँलाई स्वागत छ हिमशिखर टक शोमा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ।
अब सबभन्दा पहिले त यो भु उपयाेग नीति भनेको चाहिँ के हो, यहाँबाट कुराकानीको सुरु गरौँ न।
ए हुन्छ। अब भू उपयोग भन्नाले के बुझ्यो भने हामीले जग्गामा हामी कुन उपयोग गरिरहेका छौँ भन्दाखेरि त्यो चाहिँ हामीले मानवीय पनि हुन सक्छ, आर्थिक लाभमा पनि हुन सक्छ, त्यो जग्गा टुक्रा के हुन सक्छ। यसरी गर्ने बेलामा चाहिँ टेक्निकली रूपमा के गर्नुपर्छ भने जग्गाको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसरी मूल्याङ्कन गर्दाखेरि जमिनको भौगोलिक स्वरूप, भू बनौट, भू क्षमता, भूगुण, भू आवश्यकताको आधारमा जमिनलाई हामीले मानवीय र आर्थिक क्रियामा कुन प्रयोग गर्दा उपयुक्त हुन्छ त्यस अनुसारमा तोक्ने जुन क्षेत्र हो त्यसलाई भन्छौँ हामी भू उपयोग। र यसरी तोकिएको क्षेत्र जुन हुन्छ त्यो क्षेत्रलाई भन्छौँ भू उपयोग। भन्दाखेरि भू उपयोग अहिलेको भू उपयोग ऐन 2076 अनुसार 10 वर्गमा विभाजन गरिएको छ, जस अनुसार कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, अनि खानी तथा खनिज क्षेत्र, नदी खोला ताल तथा सिमसार क्षेत्र, सांस्कृतिक प्राकृतिक महत्वका क्षेत्र र अर्को एउटा दशौं नम्बरमा के हुन्छ भने नेपाल सरकारले आवश्यक तोकेको अन्य क्षेत्र। यहाँ चाहिँ हामीले आवश्यक पर्यो भने त्यहाँ चाहिँ थप्न सक्छौँ भने यो टुक्राउने जुन हुन्छ भू उपयोग त्यो चाहिँ हाम्रो त्यसलाई भू उपयोग सम्झिनुपर्छ। यसरी गर्ने बेलामा म के भने हामीले जमिनको भू बनोट हेर्नुपर्छ, भूमिको क्षमता हेर्नुपर्छ, भूमिको गुण हेर्नुपर्छ, भूमिको उपयुक्तता हेर्नुपर्छ र यसरी स्थानीय आवश्यकतामा पनि हामी परिभाषित गर्ने बेलामा भूमिको वस्तुस्थिति, जनसङ्ख्या वृद्धि दर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक विकास र पूर्वाधार निर्माणको उपयुक्ततालाई आधार मानेर हामीले जमिनलाई यो जग्गा यो वर्ग भूमि वर्गमा उपयुक्त हुन्छ गर्न हामीले जीआईएस बेस्ड एनालाइसिस गर्छौँ र त्यो जुन युज हुने तोकियो जुन 10वटा भने त्यो क्षेत्रलाई हामी भू उपयोग सम्झिनुपर्छ।
अब यो भु उपयाेग नीति त अहिले मात्रै त होइन नि, अगाडि पनि त त्यही अनुसारले नेपाल सरकारले चाहिँ त्यसलाई छुट्याएको थियो, तर अहिले नै गर्नुको कारण चाहिँ के हो?
अनि पहिला जुन भन्नु भू उपयोग नीति जुन भन्नु भू उपयोग पहिला नीति त थियो हाम्रो 2069 र त्यसपछि जति बेला 72 सालमा भूकम्प आयो, बाढी पहिरो आयो, अनि हाम्रो त्यति बेला चाहिँ जुरेमा पहिरो पनि गएको थियो र मेलम्चीमा बाढी गएको थियो। त्यति बेला भू उपयोग नीति 72 आइसकेको थियो, आएको पनि छ। तर योभन्दा तपाईँ जग्गाधनी पूर्जामा जुन भन्नुहुन्छ, जग्गाधनी पूर्जामा चाहिँ वैज्ञानिक भू उपयोग चाहिँ उल्लेख गरेको छैन। अहिले चाहिँ जग्गाधनी पूर्जामा मान्नुहोस् तपाईँको घर चाहिँ जग्गा हुनुपर्ने, त्यहाँ चाहिँ तपाईँ पूर्जा जुन जग्गाधनी मान्छे व्यक्तिले जुन पूर्जा लिएको छ त्यहाँ चाहिँ लेखेको छ अप दोय सिङ चाहा भिट पाखो खेतबारी लेखेको छ। व्यवस्था वैज्ञानिक रूपमा लेखेको अहिलेसम्म पूर्जामा चाहिँ छैन। र यो चाहिँ सुरुवात गरेर भू उपयोग ऐन चाहिँ 2076 बन्यो। 76 पछि डाटाहरू बनाउन चाहिँ हामीलाई 2-3 वर्ष लाग्यो र अहिले चाहिँ भू उपयोग नियमावली 69 79 चाहिँ अहिले जारी भइसकेको छ हाम्रो ज्येष्ठ चाहिँ 23 गते। र त्यो अनुसार चाहिँ अब चाहिँ हामीले वैज्ञानिक भू उपयोगकरण चाहिँ जग्गा पूर्जामा लेख्नु पर्यो। त्यस अनुसारले अहिले हाल चाहिँ अब हामी त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। र 75 सालसम्म नापि विभागले र त्यसभन्दा अब पहिलाका राष्ट्रिय भू उपयोग आयोजनाहरूले नक्साङ्कन कार्य गरेका थिए। त्यो नक्साङ्कन कार्यलाई अब चाहिँ व्यवहारमा उतार्न भू उपयोग ऐन नियमअनुसार गर्न चाहिँ अहिले उपयुक्त समय हो जस्तो लाग्छ मलाई।
अब यो भु उपयाेग नीति लागू भइसकेपछि आम नागरिकलाई होस् अथवा सरकारलाई कसलाई बढी फाइदा हुन्छ र के आधारमा गरिन्छ यो?
अनि सबैलाई फाइदा हुन्छ। तपाईँ जुन भन्नुभयो हामीले संविधानले के भनेछ भने किसानको हक हित संरक्षण सम्वर्धन गर्दै कृषिको उत्पादन बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन, कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरण गर्ने व्यवस्था चाहिँ गरेको छ।
अब भनेको यसले चाहिँ यो संविधानको धारा 51 अङ्ग 3 ले किसानको हकलाई संरक्षण गरेछ भने त्यस्तै आवास र व्यवस्थित सहरी विकासको लागि चाहिँ संविधानको धारा 25(4) मा चाहिँ हाम्रो चाहिँ कृषिको आधुनिकीकरण, व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास र सहरी विकास गर्ने प्रयासले हामी राजमिनाले भू सुधार परियोजनाको लागि भू उपयोग कार्यान्वयन गर्नु व्यवस्था चाहिँ संविधानको धारा 25(4) मा रहेको छ। भन्दाखेरि अर्को चाहिँ नेपाल चाहिँ संयुक्त राष्ट्र पक्ष राष्ट्र भएको नाताले भूमिको उत्पादनशीलता, प्रकृति र वातावरण सन्तुलनको आधारमा चाहिँ नियमन गर्न पनि आवश्यकता ठानेर चाहिँ त्यो चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। अहिले तपाईँ हेर्नुहुन्छ नेपालमा के छ भने हेफाजात प्लानिङ भइरहेको छ। अब तपाईँ उदाहरणको लिए दमकै कुरा लिनुहोस्, दमक अथवा इटहरीमा हेर्नुहोस्, बाढीमा पहिले चाहिँ पानी पर्दाखेरि बाढी त आउँदैन थियो नि त, बस्तीमा अहिले पानी त आफै बगिहाल्थ्यो नि, तर अहिले त्यो त छैन, भइरहेको छैन। बाटोघाटो जस्तै अहिले कुनै मान्छे त्यहाँ दमकमा भूकम्प गयो भने दुई चारवटा घर भत्किन्छ, त्यहाँ मान्छे कहाँ बस्ने? त्यसलाई उपयुक्त ठाउँ त बाटो राम्रोसँग हुनु पर्यो, सेटलमेन्ट गर्न त्यहाँ चाहिँ पार्क यिनीहरू चाहिँ खुल्ला क्षेत्र भयो भने त्यहाँ चाहिँ सेल्टरको रूपमा हामी त स्थापना गर्न सक्छौँ नि, त्यो जग्गाहरू चाहिँ व्यवस्थित भइरहेको छैन। अहिले जग्गा विकासहरू जुन भइरहेको छ अव्यवस्थित तरिकाले जग्गा विकास भइरहेको छ एकातिर। अर्कोतिर भने किसानको हकहित जुन भन्नुहुन्छ, नेपाल चाहिँ कृषि प्रधान देश हो, कृषि जग्गा चाहिँ फ्रेगमेन्टेसन भइरहेको छ, भनेको कित्ताकाट खण्डीकरण भइरहेको छ। त्यसलाई हामी एकीकरण गऱ्यो भने जग्गा उत्पादन बढाउनु पर्ने क्षमता छ। किन नेपालमा अब त भोलि त खाद्यान्नको आपूर्ति, किनभने संविधानले त अहिले खाद्य सम्पदाको हक संरक्षण गरिदिएको छ, आवासको हक पनि संरक्षण गरिदिएको छ। खाद्य सम्पदाको लागि हामीले चाहिँ कति जग्गा चाहिन्छ उत्पादन, कृषि उत्पादनको लागि चाहिने जग्गालाई संरक्षण गर्न खाद्य सम्पदा गर्नु पर्यो, जसले गर्दा सम्पूर्ण जग्गा नेपालीलाई हक संरक्षण गर्न चाहिँ अहिले भू उपयोग आवश्यक छ। यसले चाहिँ बेनिफिट भनेको सम्पूर्ण नागरिकलाई पनि हो, देशलाई पनि हो, र भोलि चाहिँ सस्टेन दिगो विकासको लक्ष्य हासिल गर्न जुन नेपाल सरकारले 2030 सम्ममा दिगो विकास लक्ष्य चाहिँ हासिल गर्छौँ, त्यसलाई पनि फाइदा पुर्याउँछ भन्ने मलाई विश्वास छ।
भनेपछि यो लागू भइसकेपछि अहिले जथाभावी रूपमा जुन सरले भन्नुभयो कि यो खण्डीकरण भइरहेको छ जमिनको, यो रोकिन सक्छ?
खण्डीकरण त रोक्न गरेको छैन, व्यवस्थित रूपमा खण्डीकरण गर्नु पर्यो। हामीले अहिले के गर्यो भने मानिस प्लानिङ त गर्छ, तर उसले बाटोको मापदण्ड जति हुनु पर्थ्यो, 20 फिट हुनुपर्ने बाटो कुनै चाहिँ 12 फिट काट्छ, कुनै 13 फिट काट्छ, कुनै 6 फिट काट्छ। अब व्यवस्थित रूपमा गर्नको लागि चाहिँ भू उपयोग अवलम्बन गर्नु पर्ने हुन्छ र त्यहाँ हामी आवास क्षेत्र बाहेक अन्य क्षेत्रमा बस्ती विकास चाहिँ गर्नु हुँदैन। त्यस अनुसारले भू उपयोग कार्यान्वयन गर्नु पर्यो। कृषि जग्गाको लागि जस्तै तपाईँले भन्नुहोस् अहिले 4 आना 4 कट्ठा 4 धुर किता काट गयो, 5 धुर किता काट गएर जुन खण्डीकरण हुन्छ त्यसले के भन्छ भने 5 धुर जग्गामा कसरी एउटा किसानले गएर खाद उत्पादन गर्न सक्छ? त्यसको विचारले गर्दाखेरि हामीले अहिले नेपाल सरकारले भूपे नियमावली ल्याएको छ। कृषि क्षेत्रमा चाहिँ हाम्रो 2 कट्ठा भनेको 650 वर्ग मिटर दमकको केसमा, अब पहाडको केसमा चाहिँ हिमाल क्षेत्रमा 1000 वर्ग मिटर हो, काठमाडौँ उपत्यकामा चाहिँ 500 वर्ग मिटर हो। र तपाईँ दमकको कुरा हेर्दाखेरि हामी 650 75 वर्ग मिटर हुनाले 2 कट्ठा जग्गा चाहिँ किताकाट गरिदियो भने कम्तीमा त्यहाँको उत्पादन गरेर उसले ट्र्याक्टर लान सक्ने भयो, आफ्नो उत्पादन घुमाउन सक्ने भयो। तर त्यही जग्गा 5 धुर भयो, यो व्यवस्थित हुन्छ। तर तपाईँले किताकाट गर्यो, त्यहाँ किताकाट गर्दाखेरि त्यहाँ खण्डीकरण भयो, खण्डीकरण हुँदाखेरि त्यो 4 धुर 5 धुर जग्गा त त्यहाँ चाहिँ हुनुपर्ने स्ट्यान्डर्ड बाटो, उसले हुनुपर्ने ढल, उसलाई चाहिने विद्युतीकरण नहुन पनि सक्छ। र त्यसैमा त्यहाँ सबै एकातिर कङ्क्रिट हामी बनाउँदाखेरि कङ्क्रिट त्यहाँ सिटी बनाएर त हुँदैन, त्यहाँ चाहिँ पार्क पनि चाहियो, ओपन स्पेस पनि चाहियो, खुल्ला क्षेत्र पनि चाहियो। त्यसको विकास नभइकन त हाम्रो व्यवस्थित सहरीकरण त हुन सक्दैन हो। त्यसले गर्दा व्यवस्थित सहरीकरण गर्न, खाद कृषि जग्गालाई संरक्षण गर्न, भूमिको उचित व्यवस्थापन गर्न, सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्न चाहिँ भू उपयोग नीति कार्यान्वयन गर्न अति आवश्यक रहेको छ र सोही अनुसार चाहिँ सरकारले कार्यान्वयनमा अहिले लगेको देखिन्छ।
अब सरले सुरुमै भन्नुभयो हामीले चाहिँ 10-11वटा सेक्टरमा चाहिँ यो भू उपयोग नीति लागू गर्छन् र त्यसको आधारमा हामी जमिन छुट्याउँछौँ भनेर। यो छुट्याइरहँदाखेरि जस्तो एउटा भनौँ न आवासका लागि के के क्राइटेरिया पुरा गर्नु पर्ला?
अब आवासलाई जुन भन्नुहुन्छ, अहिले हाम्रो चाहिँ भू उपयोग नियमावलीको अनुसूची 1 मा आवास त्यहाँ लेखेको के छ भने अहिले उपयुक्त हेर्नु पर्यो। हामी सबभन्दा के हुनु पर्यो, आवासलाई मान्नु जनसङ्ख्या वृद्धि दर कति हो त्यसको आधारमा 20 वर्ष अथवा 30 वर्ष प्लानिङ गर्नुहोस्। प्लानिङ गरेपछि यति आवास क्षेत्र आवश्यक पर्छ, त्यस अनुसार चाहिँ हामी आवश्यक क्षेत्र तोक्छौँ। त्यहाँ आवश्यक क्षेत्र तोक्दाखेरि कुनै जग्गा 5000 वर्ग मिटरभन्दा आवश्यक व्यावसायिक क्षेत्रमा छ तर 5000 भन्दा ठुला छ भने त्यसलाई हुनु भएन। 1000 सम्मको किता जग्गा वर्ग मिटर छ भने त्यो जग्गा चाहिँ आवास क्षेत्र हुन्छ नजिककोमा। तर त्यही चाहिँ सानो सानो टुक्रा टुक्रा गएर 1 हेक्टरभन्दा बढी जग्गा छ भने त्यो चाहिँ कृषि क्षेत्र हुनुपर्छ भनेर हाम्रो सबै एक एक विस्तृतीकरणको मापदण्ड चाहिँ हाम्रो भूपयोग नियमावलीको नियम 8 अनुसार भू उपयोग नियमावली अनुसूची 1 मा चाहिँ कसरी विभाजन गर्छ भने कृषि क्षेत्र, आवासीय, व्यवसाय सबै क्षेत्रको क्याटेगोरी टुक्राइदिएको छ। त्यसै अनुसार हामीले वर्गीकरण गर्नुपर्ने हुन्छ।
जस्तो हाइवेसँग जोडिएको जग्गालाई त भनौँ आवासीय क्षेत्र नभएर चाहिँ यो चाहिँ अब कमर्सियल क्षेत्र भनिएला, तर त्यो सँगै जोडिएको अरू चाहिँ पछाडि अरू जग्गा पनि त हुनसक्छ नि, त्यो आवासतिर पर्छ कि त्यो चाहिँ कमर्सियल एरियातिरै पर्छ त्यो?
अनि तपाईँले जुन भन्नुभयो अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि हाइवेको जग्गा वास्तवमा हुनुपर्ने या त कृषि या त आवास औद्योगिक हुनुपर्ने हो। जहाँ चाहिँ व्यापार व्यवसाय गर्छ त्यो चाहिँ व्यावसायिक क्षेत्र हुने हो। व्यावसायिक क्षेत्रको वरिपरि जग्गा चाहिँ हाम्रो रेसिडेन्सियल हुने हो। रेसिडेन्सियलको वरिपरिको जग्गा चाहिँ हाम्रो कृषि क्षेत्र हुनु पर्यो र त्यसमा टाढाको जग्गा चाहिँ हाम्रो चाहिँ वन क्षेत्र हुनुपर्ने चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसबाट देखिन्छ। किनभने अब नेपाल अहिले हेर्नुहोस्, एसियाको इस्टर्न हाइवे एक्सप्रेस रोडमा हेर्नुहोस् त दुवैतिर रोड राखेको हुनसक्छ, रोडको त रेलिङ राखेको हुन्छ, रेलिङ राखेपछि त बाटो त यस यस पाएन त। नेपालमा त्यो त व्यवस्थित रूपमा चाहिँ नभएको कारण त्यसदेखि नेपालमै हामीले भन्दाखेरि हाम्रो जुन छ कलङ्की र सूर्य विनायक रोडमा हेर्दाखेरि रोडको चारैतिर त रेलिङ राखेको छ नि त, वास्तवमा त यस यस रोडमा जानु पर्यो नि त। तर हाम्रो प्लानिङले गर्दा विक भएको कारणले गर्दाखेरि तपाईँ जुन भन्नुभयो हाम्रो के छन् व्यक्तिहरूको सोच भनेको हाइवेको एलाङमा सबै जग्गा हाम्रो व्यावसायिक हुनु पर्यो अथवा आवासीय हुनु पर्यो, त्यो चाहिँ होइन। अहिले के बुझ्नु पर्यो भने कुनै ठाउँमा चौक छ, मानौँ अहिले एउटा व्यापार केन्द्रित भयो अथवा दुईवटा रोड क्रस भयो, रोड जङ्सन भयो, रोड जङ्सनलाई हामीले मान्नु यहाँ चाहिँ हामी व्यावसायिक क्षेत्र हो, किनभने त्यहाँ रोड जङ्सन छ भने मान्छे बस आएर रोक्छ, बस आएछ भने त्यहाँ बस ओर्लिनु पऱ्यो, मान्छे हिँड्नु पऱ्यो, ओर्लिएपछि आफ्नो घरको लाग्नको लागि केही सामान किन्नु पऱ्यो, त्यहाँ चाहिँ व्यावसायिक क्षेत्रको लागि पसलहरू चाहिन्छ। हो त्यो एरियालाई हामी व्यावसायिक क्षेत्र तोकौँ। व्यावसायिक क्षेत्रको वरिपरि सर्टेन जहाँ अहिले घरहरू छ त्यसको 100 मिटर वरिपरि, अहिले हाम्रो मापदण्डले के भनेको छ भने अहिले भएको एक्जिस्टिङ घरको 100 मिटर बाटोको एलाउमा चाहिँ तोक्न अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। कानुनले के भन्छ अहिलेको घरदेखि अथवा व्यावसायिक क्षेत्रदेखि 100 मिटरको इकाइलाई हामीले व्यावसायिक क्षेत्र तोक्न सक्छौँ। व्यावसायिक क्षेत्रको सर्टेन परिधि आफूले स्थानीय तहले आफ्नो आवश्यकता अनुसार त्यहाँ यति एरिया चाहिँ हाम्रो आवासीय क्षेत्र हुन्छ तोक्ने चाहिँ व्यवस्था गरेको छ।
जस्तो अहिले मानिलिउँ सर, अहिले कुनै व्यक्तिको जग्गा अहिले आवासमा परेको छ, उसले 2-4 वर्षपछि म त्यसलाई चाहिँ व्यापारिक क्षेत्र बनाउँछु अथवा त्यसलाई म औद्योगिक गर्न चाहन्छु भन्यो भने त्यो व्यक्तिको निर्णय लागू हुन्छ कि त्यो एउटा चाहिँ पालिकाको निर्णय लागू हुने हो त्यो?
होइन, न व्यक्तिको निर्णय लाग्छ, व्यक्तिलाई चाहियो भने उसले पालिकामा निवेदन दिनु पर्यो, भू उपयोग क्षेत्र परिवर्तन गर्न निर्णय गर्न उसले निवेदन दिनु पर्यो। भू उपयोग क्षेत्र परिवर्तनको निर्णय चाहिँ स्थानीय परिषदले उसले आफ्नो औचित्य आवश्यकता हेरेर निर्णय गर्नु पर्यो। स्थानीय भू परिषदले त्यो निर्णय गरेको निर्णय चाहिँ प्रदेश भू उपयोग परिषदमा पठाउनु पर्यो। प्रदेश भू उपयोग परिषदले पनि आवश्यक छानबिन गरेर त्यो उपयुक्त देखियो भने सङ्घीय भू उपयोग परिषदमा पठाउनु पर्यो। सङ्घीय भू उपयोग परिषदले चेन्ज गर्यो भने त्यसपछि हामी उसलाई भू उपयोग क्षेत्र परिवर्तन सङ्घीय सरकारले निर्णय गर्छ। सङ्घीय भू उपयोग परिषदले त्यसअनुसार चाहिँ फेरि सङ्घीय सरकारबाट प्रदेशमा आउँछ, प्रदेशबाट स्थानीय तहमा जान्छ। त्यसपछि बल्ल उसको पूर्जामा चाहिँ कृषिबाट आवासीय, आवासीयबाट व्यावसायिक, व्यावसायिकबाट औद्योगिक अथवा आवासीयबाट औद्योगिक कन्भर्ट हुन्छ।
भनेपछि पहिलो कुरा निर्णय गर्ने कुरा व्यक्तिमै भर पर्ने कुरा हो।
व्यक्तिले गर्न चाह्यो भने उसले स्थानीय तहमा निवेदन दिनु पर्यो।
अब अहिले यो भू उपयोग नीति लागू भइसकेपछि अहिले धेरै चाहिँ यो कित्ताकाट रोकिएको छ र कित्ताकाट रोकिएपछि कतिपय जग्गा व्यवसायीहरू चाहिँ धाराशाहीमा बन्ने कुरा पनि बजारमा हल्लिरहेको छ होइन। वास्तविकता चाहिँ के हो सर यो?
होइन, कित्ता काट रोकिएको होइन, हामीले स्थानीय तहले चाहिँ निर्णय नगरिदिएको कारणले गर्दा कित्ता काट रोकिएको। मान्नु तपाईँ नागरिकता लिन जानुहुन्छ, नागरिकता लिँदाखेरि प्रमाण चाहियो नि। योभन्दा पहिले चाहिँ प्रमाणको रूपमा चाहिँ माग्ने डकुमेन्टमा चाहिँ भू उपयोग क्षेत्र वर्गीकरण हुनुपर्ने छैन भन्ने व्यवस्था थिएन। त्यसैले हामीले चाहिँ निर्णय गरेका प्रमाण माग्दैन थियो। अहिले के गर्यो भने कित्ता काट गर्न भू उपयोग क्षेत्र चाहिँ पूर्जामा लेखेको हुनु पर्यो अथवा स्थानीय परिषदले पास गर्नु पर्यो। स्थानीय परिषदले पास गरेर नियममा के छ भने हाम्रो नियम 5 मा गएर हामी राम्रोसँग हेऱ्यो भने 4-5 मा त्यहाँ ठ्याक्कै के भनेको छ भने यो जुन निर्णय गर्छ त्यो निर्णय गरेर नापि विभाग, प्रदेश भू उपयोग परिषद, सङ्घीय भू उपयोग परिषद पठाउनु पर्छ, नक्साङ्कन गर्नु पर्यो, अध्यावधि गर्नु पर्यो। भू उपयोग ऐनले त 4 ले त नक्सा अध्यावधि गरेर लागू गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई दियो। हो, 72 सालभन्दा अघि 76को भू उपयोग ऐन आउनुभन्दा अघि त्यो काम चाहिँ नापी विभागको थियो। त्यति बेला चाहिँ हामीले त्यो परिपत्रको आधारमा किता काटलाई व्यवस्थित गर्न खोजेका थियौँ। त्यति बेला चाहिँ हाम्रो जग्गा कारोबार गर्नेहरूले त्यति बुझेन भनेर चाहिँ सर्वोच्च अदालतमा, सामान्य सर्वोच्च अदालतमा रिट पेश गर्यो। रिट पेश गर्दाखेरि सर्वोच्चको फैसला आयो र फैसला अनुसार चाहिँ त्यो जिम्मा चाहिँ पहिले नापी विभागको अधिकार चाहिँ अहिले स्थानीय तहमा हस्तान्तरण भइसक्यो भने कानुनी रूपमा व्यवस्थापन भइसक्यो। सो अनुसार स्थानीय तहले निर्णय नगरेको कारणले गर्दा, निर्णय गरेर कारबाही नगरेको कारणले गर्दा किता काट रोकिएको हो। भनेको प्रमाण अपुग कारणले गर्दा किता काट रोकिएको, जुन ठाउँमा प्रमाण पुगेर आउँछ त्यहाँ चाहिँ हाम्रो किता काट भइरहेको छ, किता काट रोकिएको छैन।
अब यो नापी जस्तो राज्य पुनः संरचना सँगसँगै यो सङ्घीय कार्यालयहरू कतिपय चाहिँ स्थानीय तहमा आउने भन्ने कुरा थियो, वास्तवमा अहिलेसम्म नापी कार्यालय आउन सकेका छैन स्थानीय तहमा, के कारणले हो सर?
अनि सङ्घीय सरकारले जुन भन्नुभयो त्यो चाहिँ नापी कार्यालय सङ्घीय सरकारमाबाट स्थानीय तहमा जान्छ भनेर संविधानको अनुसूचीमा देखिँदैन। भन्नु तपाईँ हाम्रो जुन भन्नुहुन्छ अधिकारको क्षेप जुन हामी लेखेको हाम्रो सङ्घ प्रदेश छुट्टा छुट्टै अधिकार जुन छ, आफ्नो अधिकार तोकिएकोमा त्यहाँ के छ भने स्थानीय तहलाई घर जग्गा धनी दर्ता पूर्जा वितरण जुन छ अधिकार मात्रै दिएको छ। त्यसलाई केही हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ किता काटको रूपमा व्याख्या गर्यो र जग्गा दर्ताको अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छैन। जग्गा दर्ता पनि हामीले गर्नुपर्छ, छुट जग्गा दर्ता पनि गर्नुपर्छ। हो, यो अधिकारको भनेको भूमि व्यवस्थापन र जग्गाको अभिलेखको अधिकार चाहिँ प्रदेश सरकारको एकल अधिकारमा पर्छ। अनुसूची 6 अनुसार, 6 7 7 7 7 8 अनुसार सङ्घीय स्थानीय तहको अधिकार छैन, पर्दैन। र अहिलेसम्म कुनै पनि हामीले त्यो निर्णय के भएको थियो भने त्यति बेला 75 सालमा स्थानीय तह अथवा प्रदेश सरकारले सक्षम भएर आफ्नो कार्यालय सञ्चालन गर्छ भने हामी हस्तान्तरण गर्छौँ। अहिलेसम्म कुनै पनि स्थानीय तह अथवा प्रदेश सरकारले हामीसँग संस्था बनाइसक्यो, यो बनाइसक्यो, हस्तान्तरण गर्नु भनेर मागेको छैन। अनि त्यसै बेला अहिलेसम्म हस्तान्तरण नभएको।
भनेपछि स्थानीय तह सक्षम भएर यहाँहरूसँग मागेदेखि त्यो कार्यालय भनौँ जग्गा धनी पूर्जा वितरणको लागि स्थानीय तहमा कार्यालय स्थापना हुन्छ।
अनि स्थानीय तहमा तपाईँ जुन भन्नु जग्गा धनी दर्ता पूर्जा भनेको हामी के भन्छौँ, घर जग्गा धनी पूर्जा उसलाई अधिकार दिएको, जग्गा धनी दिएको छैन अधिकार। संविधान तपाईँ राम्रोसँग हेर्नु होला, अनुसूचीमा हेर्दाखेरि त्यहाँ घर जग्गा धनी पूर्जा छ। अनि त्यहाँ घर जग्गा धनी पूर्जा भनेको चाहिँ अहिले जुन घर पास जुन गर्छ नि, नक्सा पास, त्यो हो। तर ऐनलाई चाहिँ जग्गा दर्ता किता काट हाल साबित कुरा हो। यो अधिकार चाहिँ प्रदेशको हुनुपर्ने हो। प्रदेशको भूमि व्यवस्थापन र जग्गाको अभिलेख, हामी त्यहाँ अनुसूची हेर्नुहोस् त तपाईँहरू, त्यहाँ के देखिन्छ भने जग्गाको अभिलेख र भूमि व्यवस्थापनको अधिकार चाहिँ प्रदेश सरकारको हो। प्रदेश सरकारले हामीसँग सङ्घीय सरकारसँग माग्छ। अब सङ्घीय सरकारले निर्णय गर्यो भने हामी नापी विभागले हस्तान्तरण गर्छ, किनभने हामीले त निर्णय चाहियो कर्मचारीले त हामीले पठाइदिन्छौँ भन्न त मिलेन। सङ्घीय सरकारले निर्णय गरिदियो भने त हाम्रो हस्तान्तरण हुन्छ। सङ्घीय सरकारले अहिलेसम्म त्यो निर्णय गरेको छैन र कुनै पनि स्थानीय तह र प्रदेश सरकारले मागेको अवस्था पनि छैन।
अब यो आम पब्लिकमा एउटा बुझाइ छ सर, नापी विभाग नापी कार्यालय भन्ने साथ चाहिँ पैसा कमाउने अड्डा भनेर, यो वास्तविकता चाहिँ के हो सर? यस्तै हो, पैसै कमाउने अड्डा हो यो?
नापी विभाग चाहिँ पैसा कमाउने अड्डा त म मान्न सकिँदैन, किनभने सबैले जुन भन्नुभयो प्रोसेस मिच्ने र यो गर्ने चाहिँ हामीले आफू पनि सक्षम हुनु पर्यो। नापी कार्यालयमा पैसा दिने भने नापी कार्यालयका कर्मचारी माग्ने, बिचमा चाहिँ बिचको मान्छेले चाहिँ पैसा माग्दो रहेछ सबभन्दा बढी, अनि दोष चाहिँ सबै चाहिँ नापी कार्यालय लगाउँदो रहेछ। अब प्रमाण पुगेको छैन अनि काम गराइदिन्छु भनेर बिचको मान्छेले भन्छ, अनि चाहिँ नापी कार्यालयको कर्मचारीको दोष लगाउँछ र बिचमा चाहिँ भन्ने हो चाहिँ नापी कार्यालयले माग्यो अनि पैसा माग्यो, तर हामी सर्वसाधारण त सबभन्दा पहिले कुन काम लिएर जाने हो, यसलाई के के चाहिन्छ, यो सबै कुरा थाहा पायो भने हाम्रो त नागरिक बडापत्र छ नापी कार्यालयमा, अनि त्यहाँ गएर हेऱ्यो भने चाहिँ त्यो अनुसार सबै डकुमेन्ट पुरा गरिदियो भने त हामीले त उसले सिधै चाहिने जनता नापी कार्यालयको सेवाग्राहीले त सिधै कर्मचारीसँग कुरा गर्नु पर्यो नि, अथवा नापी कार्यालयसँग कुरा गर्नु पर्यो नि। बिचको मान्छेसँग गएको कारणले गर्दाखेरि त बिचले मान्छेले चाहिँ कुरा गर्छ अनि चाहिँ दोष लगाउने नापी कार्यालयले हो। यो नापी कार्यालय कमाउने अड्डा जुन भन्नुहुन्छ खासै त्यो दोष लाग्दैन मलाई। हाम्रोमा समस्या तपाईँ जुन भयो रेखाङ्कन यो यिनीहरूमा चाहिँ समस्या छ, तर तैपनि त अहिले पहिले त नेपाल सरकारले टिएडिए दिँदैन थियो, अहिले सबै कार्यालयलाई रेखाङ्कन गरे बाबत टिएडिएको दिएछ, अनि टिएडिएकैबाट कर्मचारीले जानुपर्छ, त्यो खाने अड्डा होइन। तब कसरी के भने प्लानिङ गराउँछ, प्लानिङ गराउनु पर्ने त प्लानिङ पर्मिट लिएर गराउनु पर्ने हो नि त। तर के गर्छ भने नापी कार्यालय कर्मचारीलाई गर्न दिन्छ र अति लाभ देखाउँछ, अनि त्यसमा चाहिँ हामीले काम अति काम गरिदिए बापत कोही कोही माग्ला, तर नापी कार्यालय प्लानिङ गर्न पनि मिल्दैन। उसले त प्लानिङ पर्मिट लिएर स्थानीय स्वीकृति लिएर प्लानिङ गर्नुपर्ने हो, जग्गा एकीकृत गरेर विकास गर्नुपर्ने हो। त्यो काम चाहिँ हल्ला मात्रै हो र हामीले हल्ला पछि लागेको कारणले गर्दा नापी कार्यालय कर्मचारीले बदनाम गरेको कारणले गर्दा यसो देखिएको।
अब सरले भन्दै जाँदाखेरि कि सिधै कर्मचारीसँग सम्पर्क गर्ने भन्दाखेरि जस्तो सुकै होस्, यहाँ सामान्य नागरिकदेखि चाहिँ अलिक विद्वान मान्छेले पनि त्यो बिचको बिचौलिया नसमाइकन चाहिँ चाहे नापी कार्यालयको होस् या मालपोत कार्यालयको होस्, यो कामै बन्न सक्दैन। यो बिचौलियालाई नसमाइकन काम गर्ने वातावरण चाहिँ कहिलेदेखि होला सर?
होइन, अब म तपाईँलाई भन्छु, हाम्रो दमकको कुरा गर्नुहुन्छ भने त्यहाँ नेली सिस्टम लागू भइसकेको छ। सिधै आफ्नो पूर्जा आफै घरमा बसेर अनलाइनबाट मेरो किताबबाट र नेली सिस्टमबाट सेवा लियो भने अनलाइनबाट राजस तिर्ने, अनलाइनबाट हामी सेवा नक्सा दिन्छौँ।
हजुर।
किता काट गर्ने बेलामा राजीनामा चाहिँ अनलाइनबाट पठाइदिने नापी कार्यालय र अनलाइनबाट हामी गर्न सक्छौँ। हामी सिस्टम डेभलप गरिसकेका छौँ। भूसेवा केन्द्र पनि हामी खोलिसकेका, लाइसेन्स लिएर त्यहाँ उनीहरू वर्ष बिचमा बार्गेनिङ गर्न खोजेको हो। स्थानीय तहले नै भूसेवा केन्द्रको लाइसेन्स लिएर त्यहीँबाट सेवा दिए त हामीले अनलाइनबाट जनतालाई त नापी कार्यालय, मालपोत कार्यालय अथवा बिचको मान्छे त जानै पर्दैन नि। हामी त नगएर अनलाइनबाट घरमा बसेर त तपाईँ सेवा लिन सक्नुहुन्छ भने घरमै बसेर जानु पर्यो, नापी कार्यालय किन जानु पर्यो र? तपाईँ राजस चाहिँ तिर्दिने, त्यहाँ एप्रुभ भेरिफाई गर्छ आफ्नो विवरण भने यो किताब मलाई यो चाहियो, फिलअप गरिदिने, अनलाइनबाट त्यहाँ मेसेज आउँछ, ओटिपी जेनेरेट हुन्छ, ओटिपीबाट तपाईँले आफ्नो भेरिफाई गर्नुहुन्छ, ओटिपी भेरिफाई भएपछि ल राजस तिर्नु भन्छ, तपाईँले अनलाइनमा ट्रान्जेक्सन गर्नुहोस् नापी कार्यालय राजस शाखामा, अनि त्यसको चाहिँ एक दिन अथवा डेढ दिनमा उसले तपाईँ काम चाहिँ चाप भयो कार्यालयमा, जस्तै काठमाडौँ एरियामा चाप भयो भने त्यहाँ एक दिन भनेको 24 घन्टाभित्र दिन्छ, अरूमा त 3 घन्टा 4 घन्टामा दिइहाल्छ, जुनमा भिड चाप छैन भएपछि घर बसेर नक्सा आउने भयो, नापी कार्यालय धानै परेन। किता काटको लागि जुन चाहिँ भेरिफाई फिङ्गरप्रिन्ट यिनीहरू गर्नु पर्ने गर्यो भने त्यसको लागि अफिसियली जानुपर्छ। अरूमा त नक्सा प्रिन्ट लिन, अरू कुरा गर्न त खासै संशोधन र किता काट गर्ने बेला बाहेक अरूमा चाहिँ नापी कार्यालय जानुपर्छ जस्तो मलाई लाग्दैन।
अब यो सँगै जोडेको सर अर्को यो नापी कार्यालयबाट जो अमिनहरू आएर फिल्डमा नापजाँच गर्दा कहिले कहिले अब सिमानामा थोरै विवाद हुन्छ र कसले कुन अमिनी बोलाउने, कसले अर्को अमिनी बोलाउने, कहिले कहिले ल्याएर दुईजना अमिनी बिच नपाउँदा पनि त जग्गाको क्षेत्रफल चाहिँ फरक फरक आउँछ, किन यस्तो हुन्छ होला?
होइन, यहाँ चाहिँ के हो भने तपाईँले दुईजना बिचको जुन फरक भन्नुभयो, दुईजनाले कुनलाई रिफरेन्स लियो, नक्सा छुट्याउने बेलामा रिफरेन्स चाहिन्छ। हाम्रो नक्सा के छ भने 21 साल 22 सालको अभिलेखमा छ, त्यो जुन 21 साल नापी हुँदाखेरि त्यो डाटाहरू चाहिँ अहिले प्रमाण थाहा प्रमाणहरू चिन्हहरू देखिँदैन, जसले गर्दा एकजनाले अर्का रिफरेन्स लिन्छ, अर्को घरको लिन्छ। त्यसमा मान्नु प्लटेबल इरर हाम्रो नक्सामा के छ भने 62.5 सेन्टिमिटर छ, किनभने हाम्रो स्केल भनेको 1:2500 नक्सामा हो। 2500 नक्सामा भएको इरर 62 सेन्टिमिटर एउटा पोइन्टले गर्दा अर्को घर बनाउनेले मिचेर गर्यो होला, अर्को अलि छुट्याउने 62 सेन्टिमिटर फरक भयो भने त इरर त 4 फिट हुने नै भयो। हो, त्यो चाहिँ भएको त नापीले चाहिँ नापी विभागसँग अमिनले गर्यो भने उसले मुचुल्का बनाएको हुन्छ, मुचुल्का बनाएको हुँदाखेरि यो प्रमाण फिक्स हुन्छ, तर अरू अमिनले राखेको मुचुल्का लिएर आएर हेर्दैन, जसले गर्दा फरक देखिन्छ।
भनेपछि पोइन्ट एउटै लिनु पर्यो,
पोइन्ट एउटै लिनु पर्यो,
त्यो भयो भने समान क्षेत्रफल आउन सक्छ।
समान पाउँछ, समान पोइन्ट कहाँ विवरण कहाँ थाहा हुन्छ।
जस्तो धनी पूर्जा छ तर नक्सा छैन,
धनी पूर्जा छ नक्सा छैन भनेपछि त्यो कसरी भयो त?
जस्तो यो कतिपय आयोगले दिएका जग्गाहरूमा पनि यो समस्या छ, यसको समाधान चाहिँ कहिलेदेखि होला यो?
यो त अब भूमि अहिले जुन भूमि आयोग जुन छ त्यसले समाधान गर्ने हो, किनभने तपाईँ जुन भन्नु पूर्जा छ, कसैले घरमा दिएर पूर्जा चाहिँ पूर्जा लागू हुँदैन, सरकारसँग अभिलेखै छैन भनेको त्यहाँ फिल्डबुक छैन, फिल्डबुकमा दर्तै नभएको पूर्जा कसरी भयो? फिल्डबुक छैन, नक्सा प्रमाणित छैन, श्रेष्ठा मार्फत श्रेष्ठा छैन, श्रेष्ठा लागू भएको सूचना छैन, पूर्जा त दियो आयोग, विभिन्न आयोगहरू हाम्रो 14वटा आयोग बनिसक्यो, त्यहाँ चाहिँ आयोग पूर्जा दियो, तर उसले रितपूर्व काम गरेन, अन्तिममा आयोग विघटन हुने बेलामा निर्णय नगरिकन पूर्जा लागू हुने श्रेष्ठा नबनाइकन निर्णय लेख्यो, निर्णय पूर्जा बनाएर दियो, जसको कारणले समस्या सिर्जना भएको हो। त्यसैले तपाईँ के बुझ्नु पर्यो भने जसको नापीमा फिल्डबुक छ, नापीमा नक्सा छ र मालपोत कार्यालयमा श्रेष्ठा छ, उसको यदि पूर्जा छ भने त्यो लागू हुन्छ। व्यक्तिको पूर्जा मात्रै भयो भने त्यो चाहिँ सरकारसँग अभिलेखै नभएको पूर्जाको त कसरी लागू हुन्छ र?
अब यो अलिकति फेरि भू उपयोग नीतितिरै हामी फर्क्यौँ सर। विशेष गरेर अहिले चाहिँ कतिवटा स्थानीय तहमा चाहिँ यो नीति लागू भइसकेको छ।
अहिले एकदम कम 753 मध्येमा चाहिँ अधिकांशले गरेका छन्। काठमाडौँ दुई चारवटा, अब टिकापुर अरूहरूले पनि सुरुवात गरेको छ। अहिले चाहिँ हामीले चाहिँ प्राविधिक सहयोग चाहिँ 46वटा स्थानीय तहलाई दिएका छौँ, उनीहरू पनि अब 15-20 वटाको अन्तिम चरणमा पुगिसकेको छ। लागू गरेको टिकापुरले हुबहु नापी विभाग हस्तान्तरको डाटा हुबहु लागू गर्यो, उनीहरूले गरेको। अब अलिअलि चाङ्गुदायाले सुरु गरेको छ। अरू बिचमा चाहिँ कृषि क्षेत्र गैर कृषि हाम्रो 79 227 परिपत्र अनुसार कृषि क्षेत्र गैर कृषि क्षेत्र भएको थियो, जुन चाहिँ अब चाहिँ सकिन लागेको हो। त्यो परिपत्र भनेको 6 महिनाको लागि हो, भनेको भूको नियमावली आएको 6 महिनासम्म, त्यो भनेको अब हाम्रो आउँदो 22 गते सकिन्छ। 23 गतेदेखि अब सबै हामी 10 वर्गमा छुट्याउनु पर्ने भयो। यो गैर कृषि कृषि क्षेत्र गएर चाहिँ धेरै त गरेको छैन, काठमाडौँ उपत्यका यिनीहरूमा चाहिँ फाटफुट रूपमा गरेको हो। र टिकापुरले चाहिँ हुबहु चाहिँ नापी विभागले हस्तान्तरण गरेको डाटा लागू गरेको।
अब यो भू उपयोग नीति लागू भइसकेपछि चाहिँ जो जग्गा धनी हुनुहुन्छ आम नागरिकहरू, उहाँहरूले चाहिँ भनेको बेला जग्गा बेच्न नपाउने भन्ने कुरा चाहिँ एउटा आम पब्लिकहरूको कतिपयको गुनासो पनि छ। यस्तै त होइन होला नि सर, कि के हो वास्तविकता?
होइन, तपाईँले म के भने सुरुमै भने म, जबसम्म स्थानीय तहले भूमिको वर्गीकरण गर्दैन तबसम्म उनीहरूको कित्ता काट हुँदैन। अब स्थानीय तहले चाहिँ लाग्नु पर्यो। नापी विभागले सबै स्थानीय तहलाई डाटा हस्तान्तरण गरिसकेको छ। हो, उहाँहरूलाई आवश्यक ठान्नुभयो भने भूउपयोग नक्सा अद्यावधि गर्ने जिम्मा पनि कानुनले तोकिसकेको छ, उहाँहरूलाई स्थानीय तहले नै गर्ने हो। यसरी चाहिँ अद्यावधि गर्न उहाँले प्राविधिक सहयोग चाहियो भने नापीका विभागले जति बेला पनि प्राविधिक सहयोग उपलब्ध गराउँछ। अब उहाँले जुन वर्गीकरण गर्नुहुन्छ डाटा वर्गीकरण अनुसार चाहिँ नक्सा बनाउनु पर्यो। नक्सा बनाइसकेपछि नापी र मालपोतसँग समन्वय गरेर जग्गाधनी पूर्जा संस्थामा जनाउनु पर्यो। संस्थामा जनाइसकेको विवरण त्यसपछि त्यो विवरण तयार हुन्छ। सर्वसाधारणलाई त्यो सूचना चाहिँ प्रकाशन गर्नु पर्यो। हो, यसै तयार भएको मापदण्ड आधार सङ्घीय नक्सा अद्यावधि भएको भूउपयोग क्षेत्र नक्सा र विवरण चाहिँ सङ्घीय भूउपयोग परिषद, प्रादेशिक भूउपयोग परिषद र नापी विभागमा पठाउनु पर्छ। अनि त्यसको एउटा अभिलेखको लागि नापी कार्यालय र मालपोत कार्यालयमा दिनु पर्यो। सोही अनुसार चाहिँ वडाबाट यदि स्थानीय जनप्रतिनिधिले सिफारिस गरेर आयो भने कित्ता काट हुन्छ। उहाँले यदि यो गर्नु भएन भने कित्ता काट अहिले तत्काल चाहिँ कानुन व्यवस्थाले गर्दा हामीलाई गर्ने गाह्रो छ। कित्ता काट गर्न त
भनेपछि स्थानीय तहको चाहिँ पहिलो काम रह्यो अब यो भू उपयोग नीति लागू गर्नका लागि।
स्थानीय तहले कार्यान्वयन गर्ने जिम्मा भनेको नापी विभागले जुन भूउपयोग क्षेत्र नक्सा बनायो त्यो चाहिँ भूउपयोग ऐनले हस्तान्तरण गर्नु भनेको स्थानीय तहलाई हामीले देशभरिको 753 वटा स्थानीय तहलाई हस्तान्तरण गरिसकेका छौँ। अब स्थानीय तहले अद्यावधि गर्न मन लाग्छ भने त्यो नक्सालाई अद्यावधि गर्न सक्छ, आवश्यक ठानियो भने मन लाग्छ होइन, आवश्यक ठानियो भने उसले अद्यावधि गर्न पाउँछ। ऊ अद्यावधि गर्दाखेरि भूउपयोग परिषद स्थानीय भूउपयोग परिषद अधिकार अनुसार उसको प्रक्रिया र मापदण्ड स्थानीय तहले तोक्नुपर्छ। भनेपछि प्रक्रिया र मापदण्ड स्थानीय तहले तोक्ने हो। त्यो प्रक्रिया र मापदण्ड अनुसार चाहिँ तोके अनुसार चाहिँ हाम्रो नक्सा बनाउनु पर्यो। नक्सा बनाइसकेपछि त्यो नक्साको विवरण अब कुन किताब कुन पर्छ विवरण छुट्याउनु पर्यो। त्यसको लागि चाहिँ नापी कार्यालय र मालपोत कार्यालयसँग समन्वय गर्नु पर्यो। समन्वय गरेर त्यो नापी कार्यालय मालपोत कार्यालय प्रत्येक किताबको विवरण तयार गर्छ। त्यो विवरण चाहिँ फेरि स्थानीय भूमि परिषदमा जान्छ। स्थानीय भूमि परिषदले त्यसलाई पारित गर्छ र पारित गरिसकेपछि सर्वसाधारणलाई सूचना प्रदान गर्नु पर्यो र त्यो विवरण चाहिँ सङ्घीय भूमि परिषद, प्रादेशिक भूमि परिषद, नापी कार्यालय, नापी विभाग र मालपोत कार्यालयमा पठाउनु पर्छ। र त्यस पश्चात आयो भने काम सजिलैसँग हुन्छ। भनेपछि स्थानीय तहले नगरेको कारणले गर्दा यस्तो समस्या देखिएको।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्ते।
दर्शक तथा श्रोताबिन, आज हामीले नापी विभागका विकास कुमार कर्णसँग विशेष गरेर भू उपयोग नीतिका बारेमा कुराकानी गर्यौं। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।